नमस्कार, शुभ प्रभात। युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। यदि तपाईले हाम्रो शुभ प्रभात युट्युब च्यानल लाइक, कमेन्ट र सेयर गर्नुभएको छैन भने सर्वप्रथम लाइक, कमेन्ट अनि सेयर गर्न नछुटाउनुहोला। तपाईहरूको सानो सहयोगले नै पक्कै पनि हामीलाई सम्बन्धित ठाउँमा पुग्नका लागि सहयोग हुनेछ। खरिपाटी विद्युत् प्राधिकरण अन्तर्गत क्वारेन्टाइन बनाएर राखिएको छ। नेपाल सरकारले कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानबाट शनिबार राति नेपालीहरूलाई 15 दिनसम्म राख्नका लागि भक्तपुर जिल्लाको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइन निर्माणदेखि सम्पूर्ण तयारी पूरा गरेको छ। भवन बाहेक सम्पूर्ण नयाँ संरचनाको व्यवस्था गरी तयारी पूरा गरेको सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालयले निर्माण तथा व्यवस्थापन कार्यान्वयनमा काठमाडौँका सहसचिव कुमार घिमिरेले बताउनु भएको छ। क्वारेन्टाइनमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्दै आइओसो वार्डमा हुने जत्तिकै सुविधा सहितको व्यवस्था गर्दै भवनको रङरोगन, बगैँचा निर्माण, भौतिक संरचना एवं विद्युतीयदेखि स्यानिटरीसम्मको मर्मत सम्भार, सुत्ने ठाउँदेखि दैनिक उपभोग सम्पूर्ण नयाँ सामानहरूको व्यवस्थापन गरिएको उहाँले बताउनु भएको छ। नेपाली सेना र नेपाल प्रहरी सशस्त्र प्रहरीको संयुक्त टोलीले सुरक्षादेखि सरसफाईसम्मका पूर्वाधार व्यवस्थापन सघाउन पुर्याउँदै 6 दिनभित्र सम्पूर्ण तयारी पूरा गरेको उहाँले बताउनु भएको छ। क्वारेन्टाइनमा जस्ताले वरिपरि बार लगाउनुका साथै प्राधिकरणको 4वटा भवन प्रयोग गर्ने गरी व्यवस्थापन गरिएको छ। ठूला 2 भवन पुरुष महिला सहित आउने टोली, रातो भवनमा महिला र अर्को सानो क्वार्टर भवनमा चिकित्सक सहितको स्वास्थ्यकर्मी बस्ने गरी 4वटा भवन सबै संरचना जडान गरी व्यवस्थापन गरिएको छ। यो हामीले तस्बिर तपाईहरूमाझ शुभ प्रभातबाट देखाइरहेका छौँ। भवन मध्ये ब्लक एमा 46 ब्लक र ब्लक बीमा 89 र ब्लक सीमा 25 जना गरी कुल 200 जना क्षमता रहेको क्वारेन्टाइनमा तयार पारेको सचिवालयले उपसचिव विदुर खड्काले बताउनु भएको छ। वुहानबाट नेपालीलाई लिन नेपाल एयरलाइन्सको A330 wine body लिएर शनिबार बेलुका चीन उडेको छ। विमानमा चीनबाट 143 जना पुरुष र 42 जना महिला, होन्डुरसकी एक महिला गरी 186 जनालाई चीनबाट आइतबार बिहान त्रिभुवन विमानस्थलमा आइपुग्ने बताइएको छ। त्रिभुवन विमानस्थलमा ल्याएपछि स्वास्थ्य परीक्षण गरी 5 बसमा राखेर एम्बुलेन्स सहित सुरक्षाका सम्पूर्ण माध्यम अपनाएर खरिपाटी स्थित क्वारेन्टाइनमा लगेर तोकिएको कोठामा प्रवेश गराइने छ। क्वारेन्टाइनको सबै भवनमा गरी 18वटा सीसी क्यामेरा र 8 टेलिभिजन, सबै ब्लकमा स्पिकर जडान गर्नुका साथै 3वटा वासिङ मेसिन, ओछ्यान, टावेल, चप्पल, साबुन, मन्जन, ब्रस, मास्क र औषधि लगायत दैनिक रूपमा आवश्यक सबै सामग्री प्रत्येक च्याममा पुर्याइएको छ। एक कोठामा कम्तीमा 1 मिटरको फरकमा 2 देखि 3 सैया रहने गरी कोठाको व्यवस्थापन गरिएको छ। शौचालय मर्मत, तातो पानी, खानाका लागि दुध पानी, कोठा, टेलिफोन राखिएको छ। मनोरञ्जनका लागि 2 ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ भने क्यारम बोर्ड, लुडो र बच्चाका लागि बल लगायत खेल सामग्री व्यवस्था गरिएको छ। कोठाभित्र बस्न नभई कोठाबाट बाहिर क्वारेन्टाइनभित्रको निश्चित क्षेत्रमा हिडडुल गर्न पाइन्छ। 2वटा स्वास्थ्य टोली 24 घण्टा रहनेछ, जसमध्ये नेपाली सेनाका क्याप्टेन डाक्टर नवीन फुयालको नेतृत्वमा नर्स समेत स्वास्थ्य टोली क्वारेन्टाइनभित्र रहनेछ। नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी सहित संयुक्त चिकित्सक टोली तयारी अवस्थामा राखी बाहिर रहनेछन्। क्वारेन्टाइनमा पुगेको 24 घण्टाभित्र 14 दिनमा स्वास्थ्य जाँच एवं रगत सङ्कलन गरिन्छ। अरू दिन व्यक्ति स्वयंले सो जाँच गर्न मिल्ने थर्मोमिटरको माध्यमबाट प्रत्येक व्यक्तिले दिनको 2 पटक तापक्रम जाँच गरिने तोकिएको ढाँचा अभिलेख राख्नुपर्नेछ। कुनै कुरामा आवश्यक परेमा कन्ट्रोल रुम र रोगको लक्षण देखिएको सिधै डाक्टरलाई फोन सम्पर्क गरी स्वास्थ्य जाँच गरिनेछ। जाँच शङ्कास्पद देखिए।
क्वारेन्टाइन अगाडि तयार अवस्थामा रहेको एम्बुलेन्सको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पाटन तथा सशस्त्र प्रहरी अस्पताल अविलम्बन स्थानान्तरण गर्नेछन्। सरकारले विभिन्न अस्पतालमा 147 आइसोलेसन वार्ड तयार पारेको छ। क्वारेन्टाइनमा रहँदा अभिभावकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाइने छैनन्। क्वारेन्टाइन अगाडि आगन्तुक कक्षमा यहाँको अवस्थाबारे जानकारी गराइनेछ। प्रत्येक दिन बिहानको नास्ता 11 बजे, खाना 3 बजे र खाजा र साँझ 7 बजे खानाको व्यवस्था गरिएको छ। 6वटा खाना सङ्कलन केन्द्रमा राखिएपछि कन्ट्रोल रुमबाट माइकिङ मार्फत जानकारी गराएपछि खाना लिने व्यवस्था गरिएको छ। पत्रकारका लागि क्वारेन्टाइनमा बाहिर सञ्चारकर्मी कक्षको व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा उनीहरूको प्रयोग गर्ने शौचालयको सेफ्टी ट्याङ्कीदेखि बढी भएको खाना व्यवस्थापन गर्ने जमिनमुनि छुट्टै संरचना बनाएको छ। 24 घण्टा संयुक्त सुरक्षा फौजले सुरक्षा प्रदान गर्नेछ। क्वारेन्टाइन बाहिर रहेको कन्ट्रोल रुममा 24 घण्टा अनुगमन गरिनेछ। चीनबाट फर्कने नेपालीलाई लिन जाने पाइलटको पाइलट परिचालित र सरसफाई गर्ने स्विप लाइन भन्ने चाँगुनारायण नगरपालिका 6 नगरकोट स्थित खानेपानी तालिम केन्द्रको अर्को क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। सबै व्यवस्थापनका लागि सरकारले करिब रु 6 करोड खर्च हुने भएको छ। स्थानीय बासिन्दा त्रास नहोस् भनेर आजसम्म नेपाली सेना वीरदल गणका गणपति कर्णेल शिव पौडेलले महानगरीय प्रहरी परिषदका प्रमुख सबिन प्रधान लगायतको संयुक्त टोलीले जनचेतना अभिवृद्धि गरेको छ। स्थानीय बासिन्दाका लागि संयुक्त सुरक्षा निकायका चिकित्सक सहितको स्वास्थ्यकर्मी टोलीले प्रत्येक दिन खरिपाटी घुमाउन स्थित सामुदायिक भवनमा निःशुल्क स्वास्थ्य शिविर र औषधि वितरण समेत गर्ने भएको छ। सरकारले कोरोना भाइरसको संक्रमण नभएका स्वास्थ्य व्यक्तिलाई ल्याएर 15 दिनमा क्वारेन्टाइनमा राखेर स्वस्थ प्रमाणित भएपछि घर फर्काउने भएकाले नआत्तिन र त्रासमा नरहन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले आग्रह गर्नुभएको छ।